दर्शन नमस्ते। आज हामी चाहिँ कोरियाको 13औं राष्ट्रपतिको चुनाव होइन, 13औं राष्ट्रपति चुनावको दिन हामी विदेशीलाई पनि बिदा दिएको छ। अनि हामी चाहिँ 1950 को उत्तर कोरिया र दक्षिण कोरियाको युद्धमा प्रयोग भएका चाहिँ हात हतियारहरूको सङ्ग्रहालय छ यहाँ सोयोसान भन्ने ठाउँमा कोरियाको। त्यहाँ हामी भिजिट गर्न आएका छौँ र त्यहाँ के छ भन्ने कुरा हात हतियारदेखि अनि त्यहाँ प्रयोग भएका सबै सामानहरू, जहाजहरू चाहिँ त्यहाँ छ र त्यसको म भिडियो एकदमै बवाल हुनेवाला छ। भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला। र साथमा हुनुहुन्छ भाइको नाम के अरे?
मेरो सुजन।
हाम्रो सुजन भाइ, त्यसै गरी
अहिले चाहिँ
भण्डारी, मधु भण्डारी भाइ, यता आउनु भाइ,
हेलो हेलो नमस्ते, मेरो अर्जुन सुवेदी।
के अरे नाम? अर्जुन सुवेदी भाइ, त्यसै गरी हाम्रो टिएन सर, टिएन ढकाल, त्यसै गरी हाम्रो भाइ
हेलो
हेलो हेलो गाइस है,
के अरे तिम्रो नाम?
बलिराज साई।
बलिराज साई, त्यसै गरी हाम्रो गोपाल ओली, त्यसै गरी अमर केसी भएर हामी चाहिँ म्युजियममा घुम्न।
अमर मेरो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला गाइजहरू।
तिम्रो नाम के छ अरे उसमा युट्युबमा?
अमर भलक।
अमर भलकलाई पनि सब्सक्राइब गरिदिनु हुन म अनुरोध गरेँ यसै मार्फत। अब चाहिँ म एकदमै यहाँ चाहिँ एकदमै रमाइलो छ। हजुरहरू यहाँ यदि कोरियामा हुनुहुन्छ र यहाँ घुम्न आउन चाहनुहुन्छ भने चाहिँ सोल मेट्रोको 1 नम्बर लाइनको चाहिँ सोयोसान एकमा झरेर यकबाट यसरी यकबाट थोरै अगाडि आयो भने चाहिँ यहाँ देख्न सकिन्छ। एकदमै यहाँ चाहिँ रमाइलो हुन्छ। यहाँ आएर चाहिँ पहाड पनि चढ्न सक्नुहुन्छ। यहाँ माउन्टेन पनि एकदमै रमाइलो माउन्टेन छ र भिडियो चाहिँ बवाल हुनेवाला छ, साथमा रहनुहोला। यहाँ चाहिँ भित्ताहरू पनि एकदम राम्रो डेकोरेसन गरेको छ, देख्न सक्नुहुन्छ। एकदमै मनमोहक छ डेकोरेसन पनि। लगभग हामी म्युजियम आउने आँटेका छौँ। एकदम मनमोहक चाहिँ डेकोरेसन गरेको छ यहाँ। यो चाहिँ त्यति बेला युद्धमा युज भएको चाहिँ प्लेन हो। यो चाहिँ म भित्रै गएर पनि देखाउने छु यसलाई। यो चाहिँ त्यति बेला युद्धमा चाहिँ प्रयोग भएको प्लेन हो, देख्न सक्नुहुन्छ। यसको चाहिँ कुन कुन हो यो यहाँ चाहिँ यसको बारेमा लेखेको छ। त्यति बेला चाहिँ आर्मीले युज गरेको प्लेन हो यो, देख्न सक्नुहुन्छ। यसरी चाहिँ म्युजियममा सजाएर राखेको छ। अब म यसको भित्र पनि देखाउँदै जानेछु। यहाँ अगाडि देख्न सक्नुहुन्छ, यहाँ चाहिँ ड्राइभर बस्ने ठाउँ छ, कन्ट्रोलर सबै छ र देख्न सक्नुहुन्छ यसरी चाहिँ छ। यहाँ चाहिँ आर्मीहरूको चाहिँ यसरी
युद्धको लागि तयारी।
कसरी तयारी गर्थे भन्ने कुरा चाहिँ यहाँ देखाइएको छ।
North Korea vs South Korea.
र यसरी त्यति बेलाका सामान जति बाँकी थिए तिनीहरू पनि यसरी राखेको छ।
के गर्नु मैले आँखा हेरिरहेको थिएँ।
र यतापट्टि यो ढोका भयो
ब्याग स्याग सब छ।
र यसमा युज भएका मिसिनहरूको पनि यहाँ यसरी यहाँ राखेको छ। Hello guys, hello guys, एकदमै खुसी छन् यस्तो देख्न पाउँदा। नेपालमा पनि यस्तो बनाउनु पर्छ। यहाँ चाहिँ एकदमै हामीहरूले चाहिँ कहिलेदेखिको यसरी सङ्ग्रहालय बनाएर राखेको हुनाले हामी विदेशदेखि पनि आएर यसरी देख्न पाउँदा एकदमै खुसी लागेको छ। हाम्रो देशमा पनि यसरी नै गर्नुपर्छ। यहाँ आउन चाहिँ त्यो सोयोसान यक भयो, त्यहाँबाट चाहिँ थोरै यो पहाडको छेउछेउबाट ठ्याक्कै नजिकै छ, 5 मिनटमा चाहिँ हामी यहाँ हिँडेर आइन्छ। यसरी यहाँ केटाहरूले फोटो खिच्दैछन्। टिकटक नि बनाऊ भन्डु, टिकटक पनि बनाऊ। यहाँ पालै पालो केटाहरूले भिडियो खिच्दैछन्। हाम्रो भन्डुले चाहिँ यहाँ फोटो अलि राम्रो पोज देऊ है। अब चाहिँ हाम्रो म्युजियम चाहिँ सुरु हुन्छ।
कहाँ दाइ? के सुरु हुन्छ रे?
यहाँ माथिको चाहिँ म्युजियमको घर हो, छायुसु हो फेक्वा भयो। यहाँ चाहिँ तोपहरू अनि त्यति बेला युज भएका प्लेनहरू चाहिँ यहाँ राखेको छ। यो चाहिँ सङ्ग्रहालय हो, देख्न सक्नुहुन्छ। त्यति बेला युज भएको यो चाहिँ तोप हो। त्यति बेला युज भएका अनि कस्तो यसरी राखेको छ। ट्याङ्क हो, M48A2C tank USA, अमेरिकाले चाहिँ सहयोग गरे रहेछ यो ट्याङ्क चाहिँ। त्यसै गरी अर्को यो पनि यहाँ छ, यसको मोडल पनि यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ यसरी। यो नि अमेरिकाबाटै ल्याएको रहेछ। खतरा तोप छ यो। यो पाए त नेताहरूलाई त उडाइन्थ्यो होला।
हामीले नै उडाइदिने यार।
त्यसै गरी यो अर्को ट्याङ्क छ यहाँ। यो पनि युएसएले नै सहयोग गरे रहेछ। यो पनि खतरा ट्याङ्क छ।
अमेरिकाले युएसएले सहयोग गरेर युद्धकालमा होइन, युद्धकालमा बनाएर अनि यो चाहिँ
मोडेल पनि यहाँ लेखेको छ। मोडेल हो कतिजना अट्नेदेखि सबै कुरा चाहिँ लेखेको छ।
छ।
त्यसै गरी यहाँ अर्को ट्याङ्क छ। त्यति बेला जे जे बचेको थियो त्यो चाहिँ यसरी ल्याएर संरक्षण गरेर राखेको छ।
यो बचेको थियो
पछिसम्मकाले यसरी देख्न पाइन्छ।
यो पनि
यो चाहिँ
मेड इन कहाँ छ?
इटालीको रहेछ, इटालीले सहयोग गरेको रहेछ।
इटाली। यो चाहिँ बन्दुकको नाखाल।
यसरी चाहिँ चट्ट सजाएर राखेको छ। यहाँ आएर मजाले यसमा चढेर फोटो खिच्न ओर्न सबै पाइन्छ। यदि हजुर कोरियामा हुनुहुन्छ भने चाहिँ सोल मेट्रो नम्बर 1 नम्बरको सोयोसान 1मा आएर हजुरहरूले नजिकै 5 मिनट हिँडेर यहाँ आइपुग्न सक्नुहुन्छ।
ल भाइ, तोप म रेडी छु।
ल हो, ओ होसियार केपी ओली, होसियार भन्न मिलेन।
अनि
त्यसै गरी यसरी डबल डबल तोपहरू पनि यहाँ यसरी राखेको छ। एकदमै खतरा चाहिँ छ। यो पनि युएसएकै रहेछ। डेल ट्युब नाभेल गन रहेछ यो यसरी। त्यसै गरी चाहिँ अर्को यो गन चाहिँ के हो यो चाहिँ म देखाउन गइरहेको छु। यो पनि युएसएले नै सहयोग गरेको रहेछ। सिङ्गल ट्युब नाभेल रहेछ गन। यो पनि खत्रै छ, देख्न सक्नुहुन्छ। त्यसै गरी अर्को गन छ, यो गन यो पनि युएसएकै रहेछ, एयरक्राफ्ट गन युएसए।
यो पनि एकदमै खतरा तोप छ। त्यसै गरी यो छ, यो पनि युएसए रहेछ। यसरी चाहिँ देख्न सकिन्छ, एकदमै सुन्दर बनाएर राखेको छ। यसरी देख्न सक्नुहुन्छ, यसरी सजाएर राखेको छ। यहाँ आउने बाटो चाहिँ अघि नै भनिसकेँ, त्यो चाहिँ सोयोसान यप हो। त्यहाँबाट चाहिँ यहाँ नजिकै छ, बाटो क्रस गऱ्यो भने चाहिँ यहाँ आइपुगिन्छ। र त्यति बेला युज भएको कोरियन जिप पनि छ यहाँ। र हाम्रा केटाहरूले यहाँ के के गर्दैछन्, जिपभित्र नचढ्न पर्ने चढेर। त्यसै गरी यहाँ अर्को तोप पनि छ, ट्याङ्क रहेछ, यो ट्याङ्क रहेछ, त्यति बेला युज भएको ट्याङ्क। हे ब्याङ्दै छ। यो पनि युएसएले नै दिएको रहेछ, ल्यान्डिङ बेसिन ट्र्याकेट युएसए। यस्तो अवस्थामा छ यो। वरिपरि पनि एकदमै मनमोहक दृश्य चाहिँ देख्न सकिन्छ। आएर यिनी पहाडहरूमा नि चढेर इन्जोय गर्न सकिन्छ। हाम्रो केटाहरू चाहिँ यसरी गफ हान्दै आउँदैछन्। त्यसै गरी त्यति बेला युज भएको यो फाइटर जहाज पनि हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ। फाइटर प्लेन कुन मोडल रहेछ देख्न सक्नुहुन्छ। यो चाहिँ ऊ माथि छ त T-33A रहेछ।
कुन मोडलको होइन, यो चाहिँ कुन सुटिङ स्टार
मिगुक, यो नि अमेरिकै रहेछ, मिगुक लेखेको छ।
कहाँ छ? मिनगुक अमेरिका। यहाँ रहेछ, यहाँ चाहिँ मिनगुक छ, यहाँ चाहिँ देख्न सकिन्छ अमेरिकाले।
मिगुक छ एकदमै त्यति बेला युज भएको चाहिँ देख्न सकिन्छ फाइटर प्लेन। नबजाऊ के भाइ, उनीहरूले राम्रो मान्दैनन्। देख्न सक्नुहुन्छ एकदमै यसरी सजाएर राखेको छ। त्यसै गरी यो अर्को प्लेन पनि छ। यो चाहिँ कुन प्लेन हो? बर्ड डग रहेछ, बर्ड डग। मिल्दैन नि प्लेनमा त, उभिएर बनाउन। देख्न सक्नुहुन्छ यसरी यो प्लेन भयो। त्यसै गरी अब चाहिँ हामी यो सबैतिर घुमिहुरी अब हामी चाहिँ म्युजियमको भित्र चाहिँ जाँदैछौँ। त्यहाँभित्र के छ भन्ने त्यो चाहिँ हामी अब देखाउन जाँदैछौँ। हामीसँगै रहनु होला, एकदमै रमाइलो हुनेवाला छ। आज चाहिँ हजुरहरूले कोरियामा चाहिँ देखिसक्नुभयो के के कुरा युज भए कोरियन युद्धमा भन्ने कुरा। र हामी बाहिर भिडियो खिच्दा खिच्दै चाहिँ हल्का पानी परेको हुनाले भित्रतिर चाहिँ जाँदैछौँ। यतातिर चाहिँ बस्ने ठाउँ नै बनाइदिएको रहेछ। र यहाँ चाहिँ धाराबाट पानी आइरहेछ, ओरिजिनल पानी, एकदम भित्रैदेखि फिल्टर भएर आएको पानी छ। र हाम्रो ओली भाइले एकदमै खाएर खुसी भएको छ। अब चाहिँ यो सङ्ग्रहालयको भित्र प्रवेश गर्दैछौँ। के छ त यो भित्र भन्ने कुरा हामी चाहिँ देखाउँदै फाङमुलगान चाहिँ भित्र जाँदैछौँ। के छ भित्र भन्ने कुरा चाहिँ हामी चाहिँ देखाउँदैछौँ। गेटमा यस्तो छ, यस्तो यस्तो त्यति बेला चाहिँ बचेका सबै कुरा चाहिँ यहाँ राखेर टायर समेत ल्याएर राखेको छ। हल्ला कम गर्दै छिरौँ। के रहेछ यहाँ? ढोका खोल्ने मामले मिल्छ। यहाँ फोटो खिच्ने ठाउँ हो,
भोलि आउनु पऱ्यो नि यहाँ भोलि।
फोटो खिच्ने ठाउँ। भित्र यहाँ देख्न सक्नुहुन्छ
युद्धहरू गरेको
त्यति बेलाका फोटाहरू पनि चाहिँ यसरी राखेको छ। तोपहरूका चाहिँ त्यति बेलाका सबै फोटाहरू चाहिँ यसरी सुरक्षित साथ राखेको छ। आन्दोलनको फोटो पनि छ यहाँ। यहाँ त्यति बेलाको चाहिँ
यस्तो थियो। अनि यहाँ चाहिँ उसले त्यो कोरिया र आर्मीहरू भयो।
ट्याङ्कहरू भए, आर्मीहरू भए, त्यति बेलाका बच्चाको हालत हेर्नुहोस्, खान नपाएर यसरी बसेका थिए। त्यति बेलाका घर यस्ता थिए, स्थिति यस्तो थियो। यसरी आर्मीहरूको चाहिँ उपचार गरेका थिए। लाग्दैन। अझै भित्र जाँदैछौँ हामी, के छ भन्ने कुरा देखाउँदै जानेछौँ। पहिलाको चाहिँ यिनीहरू चाहिँ लोकेसन
पहिला चाहिँ यस्तो थियो है गाइजहरू, देख्न सकिन्छ। यहाँ चाहिँ सब म्याप लेखेको
यहाँ यो सङ्ग्रहालय यहाँ छ, सोयोसान त्यहाँ छ,
सुयोगसान यहाँ रहेछ त, सुयोगसान यहाँ रहेछ,
यो सोयोसान एक यहाँ छ, डोम
नक्सा हो, यो सबै नक्सा हो, नक्सा हो।
सुयोगसान नक्सा
यहाँ छ।
त्यसै गरी त्यति बेला युज भएका यी बमहरू छन्,
ए हेर त यस्तो
मिटरहरू। फेरि त्यति बेला युज भएका सकेट बमहरू पनि यहाँ यसरी सुरक्षित साथमा यसरी राखेको छ, देख्न सक्नुहुन्छ। यिनका नामहरू पनि के के यहाँ यसरी देख्न सक्नुहुन्छ। यस्तो चाहिँ कुरा पनि यिनी पनि पहिलेकै चिज हुन्, के के हुन् सबै कुरा चाहिँ छ। त्यति बेला प्रयोग भएका हेलमेटहरू अनि को को देशले सहयोग गरे भन्ने कुरा पनि यहाँ छ। परेड पनि यहाँ देख्न सक्नुहुन्छ, झन्डाको परेड। र
जे लेखेको हुन्छ।
यस्तो छ यहाँ देख्न सक्नुहुन्छ। त्यसै गरी अब हामी यहाँबाट चाहिँ अर्कोतर्फ चाहिँ एरिया यस्तो थियो।
के
यहाँ गेम खेल्ने पनि यहाँ राखिदिएको छ। केही हुन्न क्या, थिच्छ जे थिच्छ नि हुन्छ।
टक्क फाइनली गाइजहरू
त्यहाँ तोप उडाउने हो, चलाएर उडाउने हो क्या।
के ए अँ यता रहेछ त,
त्यहाँ टार्गेट गरेर यहाँ गडक्क कता हान्ने छ, यो यहाँ ट्याक्क पारेपछि त्यहाँ बम हान्छ क्या।
यहाँ रहेछ है त।
स्टार्ट गर न पहिला,
यस्ता कताको यो ब्रेक हो होइन,
यो सबै चलाउने हो। ए यहाँ रहेछ, ल यो नि चलाउनु पर्छ।
यता रहेछ ल है।
रेस पनि थिएन,
रेस्ट त अनि फेरि जाला नि त्यहाँ कता थियो
तल फुटाउँछ त।
के हो
र केटाहरूले यसरी तोप उडाउने गेम चाहिँ यहाँ खेल्दैछन्, बम हान्दैछन् यहाँ। तिम्रो त उहीँको उहीँ छ त।
त्यही मेरो त
यहाँ खेलिवरी हामी चाहिँ माथिल्लो तलामा के छ भनेर चाहिँ हामी हेर्न जाँदैछौँ। यो एरियाको पुरानो फोटो हो, 70 वर्ष पुरानो फोटो, सबै 70 वर्ष पुरानो फोटो हो यो। यो पनि 70 वर्ष पुरानो देख्न सक्नुहुन्छ। त्यति बेला कसरी खेती गर्थे भन्ने कुरा चाहिँ यहाँ फोटोमा देख्न सकिन्छ, यसरी देख्न सक्नुहुन्छ। पानी यसरी पहिला चाहिँ खोला एक ठाउँबाट बगेर हिँड्छ।
Levitation in the Korean War 624। माथिल्लो तलामा जाँदैछौँ।
हामी चाहिँ माथिल्लो तलामा जाँदैछौँ गाइजहरू, देख्न सक्नुहुन्छ यहाँ।
पुराना फोटोहरू, आर्मीको फोटो, यसरी चाहिँ संस्कृति थियो, यसरी बोकेर हिँड्थे। र यहाँ यस्तो छ, देख्न सक्नुहुन्छ। र तेस्रो तलामा चाहिँ के छ भन्ने कुरो चाहिँ म देखाउँदै जानेछु। पुराना फोटोहरू रहेछ यहाँ पनि। र यहाँबाट चाहिँ एकदमै मनमोहक दृश्य चाहिँ अवलोकन गर्न सकिन्छ। पहाडहरू देख्न सक्नुहुन्छ, एकदमै मनमोहक दृश्य चाहिँ यहाँबाट निहाल्न सकिन्छ।
नगरको सङ्गत आएर
यसरी
यहाँ बसेर खै म बिचमा बस्छु।
एकदमै सुन्दर दृश्य देख्न सकिन्छ।
यहाँ बसेर ट्याक्क चिया है,
ट्याक्क त्यो सोयोसान भयो।
सेलफोन यस्तै घर बनाउनु ट्याक्क यस्तै घर बनाउनु चाहिँ मलाई ट्याक्क चिया बर्थडे।
यहाँ चाहिँ नजिकै छ, टाढा छैन। यहाँ धेरै देशका झन्डाहरू पनि छन्। र हामीले यो दोस्रो तेस्रो उसको गेटभित्र यहाँ प्रवेश गरेका छौँ। यहाँ चाहिँ त्यति बेलाका सन्धि सम्झौताहरू केही होला, कागजहरू यसरी राखेको छ। र त्यति बेलाका फोटोहरू पनि प्रशस्तै यहाँ देख्न सकिन्छ।
गाइस, आइसकेपछि
यहाँभित्र यसरी टिभीहरू लगाएर यहाँ हेर्न सकिन्छ।
आइज सुन त फिल्म आइज सुन फिल्म आऊ।
त्यसै गरी सम्झौताहरूदेखि सबै कुरा चाहिँ यहाँ देख्न सकिन्छ। फोटोहरू पुरै सङ्ग्रहालय बनाएर यसरी राखेको छ। त्यसै गरी त्यति बेला घाइते भएकोलाई चाहिँ उपचार गर्ने, त्यति बेला उपचार गर्ने चाहिँ
यस्तो सुत्दा भएर त यो के गर्ने
यो उपचार यहाँ चाहिँ बस लिएर बिरामी मान्छे घाइतेहरूलाई ट्याक्क ल्याएर यहाँ चाहिँ उपचार गर्थे।
यो यहाँ त्यही सम्बन्धी छ सबै फोटोहरू।
चाहिँ होइन, यहाँ चाहिँ डक्टर मेडिकलहरू चाहिँ यहाँ चाहिँ गर्छ ट्रिटमेन्ट।
अब चाहिँ हामी दोस्रो तलाको इन्ट्रान्सबाट चाहिँ छिर्दैछौँ। यहाँ के छ भन्ने कुरा चाहिँ अब म देखाउँदै जानेछु। यहाँ पनि युद्धकै बारेमा चाहिँ देखाइरहेको छ।
तल भएको प्लेनहरू त्यहाँ उडिरहेको छ हामी।
ओहो हो हो,
त्यो त्यति बेलाको चाहिँ प्लेनहरू चाहिँ झुडाइरहेको छ यसरी। यो चाहिँ मोडेल भयो,
इतिहास जस्तो
इतिहास हो यो हाम्रो कोरियाको। फेरि अर्को पार्ट पनि हामी देख्न सक्छौँ। समुद्री तोपहरू भयो, समुद्रमा कसरी ल्याइयो
साइन्टिफिक पनि छ कि।
यसरी गरे आर्मीहरूले भनेर चाहिँ यसरी
खै क्यामेरा?
देखाएको छ।
क्यामेरा।
त्यति बेलाको एउटा तोप पनि यहाँभित्र पनि रहेछ, अर्को यहाँ पनि छ। यो चाहिँ त्यति बेलाकै हो, अहिले बनाएर राखेको चाहिँ होइन। यहाँ पनि अझै देख्न सक्नुहुन्छ हजुरहरूले।
अमेरिकाले किन यत्रो मान्दैन भने त्यो दुःख पर्दा गरेर छ नि।
त्यसै गरी अमेरिकाले के के सहयोग गर्यो भनेर चाहिँ यहाँ चाहिँ देख्न सक्नुहुन्छ। त्यसै गरी यो पनि अमेरिकाले सहयोग गरेको हो।
कुन दिन चाहिँ कति के छ सब।
यो पनि अमेरिकाकै रहेछ। मेजर त्यति बेला को थियो अमेरिकाको भन्ने पनि यहाँ देख्न सक्नुहुन्छ। यस्ता यस्ता बन्दुकहरू चाहिँ सहयोग गरेको रहेछ, तोपहरू देख्न सक्नुहुन्छ। त्यसै गरी यो चाहिँ युकेले के के सहयोग गर्यो, कसले सहयोग गर्यो, त्यति बेला मेजर को थियो आर्मीको भन्ने कुरा पनि यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ युकेको। त्यसै गरी अस्ट्रेलियाको मेजर भयो, सहयोग चाहिँ के गर्यो, हात हतियार भन्ने कुरा चाहिँ यहाँ छ।
अस्ट्रेलिया,
यो चाहिँ नेदरल्यान्डको मेजर त्यति बेलाको, अनि के के सहयोग गर्यो भन्ने कुरा चाहिँ यहाँ देख्न सक्नुहुन्छ।
नेदरल्यान्ड,
त्यसै गरी क्यानाडाले पनि सहयोग गरेको थियो।
क्यानाडा,
यस्तो यस्तो तोपहरू दिएर रहेछ क्यानाडाले, सैनिक पनि सहयोग गरेको रहेछ। त्यसै गरी न्युजिल्यान्डले मेजर भयो यो, अनि के के सहयोग गरेको थियो भन्ने कुरा चाहिँ यहाँ यसरी देख्न सकिन्छ। त्यसै गरी छ फ्रान्सको मेजर, अनि के के सहयोग गर्यो भन्ने कुरा चाहिँ यहाँ फोटोमा देख्न सक्नुहुन्छ।
प्रोजेक्ट फ्रान्स, यहाँ सब छ।
आर्मीदेखि हात हतियारदेखि यस्ता टेक्निकल सामानहरू पनि
यहाँ चाइनिज चिनको हो,
गरेको छ। त्यसै गरी टुर्कीको मेजर,
तुर्की हो, तुर्की, तुर्की तुर्कीले सहयोग गरेको यहाँ फिलिपिन्सले पनि सहयोग गरेको
टुर्कीले चाहिँ के के सहयोग गर्यो भन्ने कुरा चाहिँ यहाँ फोटोमा देख्न सकिन्छ। त्यसै गरी फिलिपिन्सको मेजर, फिलिपिन्सले चाहिँ के के सहयोग गर्यो भन्ने चाहिँ यहाँ देख्न सकिन्छ। त्यसै गरी छ थाइल्यान्डको मेजर, थाइल्यान्डले चाहिँ के के सहयोग गर्यो भन्ने चाहिँ यहाँ छ। त्यसै गरी छ साउथ अफ्रिकाको मेजर, साउथ अफ्रिकाले चाहिँ के के सहयोग गर्यो भन्ने कुरा चाहिँ यहाँ छ। अब त्यसै गरी छ ग्रिस, ग्रिसले के के सहयोग गर्यो भन्ने कुरा चाहिँ यहाँ देख्न सकिन्छ। त्यसै गरी छ बेल्जियमले के के सहयोग गर्यो भन्ने कुरा चाहिँ यहाँ छ। त्यसै गरी छ लक्जमबर्गले चाहिँ के के सहयोग गर्यो भन्ने चाहिँ यहाँ लजङबर्ग
लक्स यो
यति हो, यहाँ यति रहेछ। अझै यहाँको चाहिँ कोलम्बियाले के सहयोग गर्यो भन्ने कुरा चाहिँ यहाँ छ। एउटा सिप चाहिँ छ, एउटा INDN भन्ने के छ आर्मीको, यसरी सहयोग गरेको थियो आर्मी पठाएर। त्यसै गरी छ इथोपिया, इथोपियाले चाहिँ आर्मीदेखि भ्यानहरू यसरी सहयोग गरेको थियो। यस्ता खालका गन पनि रहेछन् यहाँ, कोरियनमा लेखेको छ कुन गन हो भनेर,
मेरो नेपालीमै हो, नेपालले सहयोग गर्दैन होइन।
गरेन। त्यति बेलाका गनहरू हुन्, अहिलेका होइनन्। यसरी देख्न सक्नुहुन्छ। र यसरी घुमेर हामी सबैले आजको दिन एकदमै रमाइलो गरी बितायौँ र एकदमै इन्जोय भयो। हजुरहरूले पनि पक्कै रमाइलो लिनुभयो होला भिडियो हेरेर। र बाँकी भिडियोहरू पनि म छिट्टै लिएर आइरहनेछु। र भिडियो कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया, कमेन्ट, लाइक अनि सब्सक्राइब पनि गर्न नबिर्सनु होला। बाँकी भिडियो छिट्टो आइरहनेछन्। तबसम्मका लागि बाई, thank you.